नमस्कार। मेरो कविताको शीर्षक छ मेरो गाउँको कथा। यहीँ यतै थियो मेरो घर, हरियो दुबोको आँगन, आँगन छेउको रछान, गाईगोठ र गाई बाँध्ने किलो। यतै नजिकै थियो खलो, दाउराको खलियो र परालको टौवा पनि। यहीँ यतै थियो मेरो घर, हरियो दुबोको आँगन, आँगन छेउको रछान, गाईगोठ र गाई बाँध्ने किलो। यतै नजिकै थियो खलो, दाउराको खलियो र परालको टौवा पनि। यहीँ थियो पाहुनाको स्वागत गर्न बसेको दलान, रातो माटोले पोतेको पिँढी, दलिनमा झुन्डिएको बरियोको पिङ, जाँतो र अलि पर बसेर आमालाई कुरिरहेको ढिकी। त्यहीँबाट देखिने भैला टाकुरीको तेल पेल्ने कोल, छाउनुसम्मै पुगेका मेवाका रुखहरू र आरुको बोट। यहीँ थियो पाहुनाको स्वागत गर्न बसेको दलान, रातो माटोले पोतेको पिँढी, दलिनमा झुन्डिएको बरियोको पिङ, जाँतो र अलि पर बसेर आमालाई कुरिरहेको ढिकी। त्यहीँबाट देखिने भैली टाकुरीको तेल पेल्ने कोल, छानुसम्मै पुगेका मेवाका रुखहरू र आरुको बोट। ढुङ्गाको घर थियो, छाना ढुङ्गाकै, छानामाथि राखेका फर्सीहरू माथि आकाशै छौला झैँ देखिन्थे। बार्दलीमा झुन्ड्याएका मकैका झुप्पाहरू तल झर्लान झैँ लाग्थे। छाना जोडिएको ठुलाबाको घर पनि यतै थियो। यतै थिए ठुलाबा र ठुलाबाले बसेर बटुवा हेर्ने ओटो पनि। छाना जोडिएको ठुलाबाको घर पनि यतै थियो। यतै थिए ठुलाबा र ठुलाबाले बसेर बटुवा हेर्ने ओटो पनि। कटुवाल दाईको घर यहीँ थियो। यहीँबाटै देखिन्थ्यो कटुवाल दाईले कला हाल्ने चौतारो पनि। झारा गर्न जाने गाउँलेहरू त्यही चौतारो हुँदै जान्थे। थाकेका हटारीहरू, घाँस दाउरा बोकेर फर्किने छपेर्नीहरू एकछिन सुस्ताउने त्यही चौतारो थियो। बुढाहरू गफिँदै कक्कड खाने ठाउँ त्यही थियो। स्कुले बच्चाहरूको खेल्ने थलो पनि। बाटो यहीँ थियो। बिहानै हलगोरु हो हो भन्दै यतैबाट तल आलातिर जान्थे टिके दाई। आँखा मिच्दै देउकली काकी यतैबाट पँधेरो जान्थिन् गाग्री बोकेर डोकोमा। नहरको पानी आउँथ्यो कहिले यतैबाट। नुन बोकेर आउने बाधे च्याङ्राहरूका कहिल्यै नसकिने लामहरू त्यतै। चुरेटो त्यही बाटो नाघेर हाम्रो आँगनमा आउँथ्यो। झोलाभरि चुरा बोकेर नाक थुनेर फर्कन्थ्यो बाटो छेउमा पुन्टेले गरेको हरकत देखेर। चुरेटो त्यही बाटो नाघेर हाम्रो आँगनमा आउँथ्यो। झोलाभरि चुरा बोकेर नाक थुनेर फर्कन्थ्यो बाटो छेउमा पुन्टेले गरेको हरकत देखेर। यहीँबाटै देखिन्थ्यो हाम्रो बारी पनि। स्यानदिदी मल बोकेर ओहोर दोहोर गरिरहन्थिन् कैयौँ पटक। हामी बदाम खनेका बारीहरूमा अक्षरहरू खोजिरहन्थ्यौँ दिनभरि, अक्षरहरूको शिला। आमा कुटोले कविता कोरिरहन्थिन् माटोमा हरिया अक्षरहरू उमार्न। पसिना सिन्चित गर्थिन्, झार उखेल्थिन्, डल्ला फुटाउँथिन्। हामी पोल्टाभरि अक्षरहरू बोकेर आउँथ्यौँ र आमाहरू कविताका भारीहरू। यहीँबाटै देखिन्थ्यो हाम्रो बारी पनि। स्यानदिदी मल बोकेर ओहोर दोहोर गरिरहन्थिन् कैयौँ पटक। हामी बदाम खनेका बारीहरूमा अक्षरहरू खोजिरहन्थ्यौँ दिनभरि, अक्षरहरूको शिला। आमाले कुटोले कविता कोरिरहन्थिन् माटोमा हरिया अक्षरहरू उमार्न। पसिना सिन्चित गर्थिन्, झार उखेल्थिन्, डल्ला फुटाउँथिन्। हामी पोल्टाभरि अक्षरहरू बोकेर आउँथ्यौँ र आमाहरू कविताका भारीहरू। बाले पूजा गर्ने बुइगलको खोपी, बुइगल अगाडिकै घाँस काट्न चढ्ने बडेमानको रुख यहीँ थियो। रुखबाट देखिने खोलो, खोलोको डिलमा लटरम्म फलेको बेलको रुख, रुखको छेउमा झ्याङै ढाक्ने गरी फलेका बयर यतै थिए। बयर खाँदै ख्याल ख्यालको घर बनाउने खोलाको बालुवा, लट्ठीको घोडा र मेरो ख्याल ख्यालकी बेहुली सुन्तली यतै थिए। बयर खाँदै ख्याल ख्यालको घर बनाउने खोलाको बालुवा, लट्ठीको घोडा र मेरो ख्याल ख्यालकी बेहुली सुन्तली यतै थिए। देवल त्यहीँ थियो। देवलबाट देखिने धाराहरू, पानीको नाउलो र छपेर्नी वन त्यहीँ थियो। छपेनी वनको पारिपट्टिको घमाइलो डाँडो, काफलका रुखहरू, आमा झैँ मनकारी मामाहरू र मामाको छाने घर त्यहीँ थियो। छपेनी वनको पारिपट्टिको घमाइलो डाँडो, काफलका रुखहरू, आमा झैँ मनकारी मामाहरू र मामाको छाने घर त्यहीँ थियो। त्यहीँबाट देखिन्थे निशब्द काला पहाडहरू, पहाड घुम्दै आउने नदी खोलाहरू, लुकी लुकी चियो गर्ने सेता हिमालहरू त्यतै थिए। लटरम्म फुल फुलेको आँपको रुख, आँपको रुखमा बसेर पाहुना आएको सन्देश ल्याउने कौवा त्यतै, आँपको रुखको टुप्पाबाट देखिने चहल पहल, माटोमा खेल्दै गरेका मेरा बालसखाहरू र उनीहरूलाई भेट्न आतुर मेरो मन त्यतै थियो। मेरो घर त्यतै थियो। बिहानै बिउझाउने आइतेको भालेको कुखुरी काँ त्यतै थियो। खोला छेउको बाँसघारीमा साँझ पख चिरबिराउने चराका बथान त्यतै थिए। पिँढीमा टुक्रुक्क बसेको म त्यतै, बनाएका ढुङ्गाका पर्खालहरू, मैले खनेका खाल्टाहरू त्यतै, आमाको खाँदोमा पट्याएर राखेको मन त्यतै, आमा त्यतै। एका देशको कथा, मेरो गाउँको कथा। मेरो घर त्यतै थियो। बिहानै बिउझाउने आइतेको भालेको कुखुरी काँ त्यतै थियो। खोला छेउको बाँसघारीमा साँझ पख चिरबिराउने चराका बथान त्यतै थिए। पिँढीमा टुक्रुक्क बसेको म त्यतै, मैले खनेका खाल्टाहरू त्यतै, बनाएका ढुङ्गाका पर्खालहरू, आमाको खाँदोमा पट्याएर राखेको मन त्यतै, आमा त्यतै। एका देशको कथा, मेरो गाउँको कथा। धन्यवाद।